यो चाहिँ के अरे काङ्बा डाँडा, यो धोबीभन्दा मुनतिरको काङ्बा डाँडा, घ्याप्चेको पहिरो। त्यहाँबाट यो माथि अलिअलि देखिरहेछ त्यो घ्याप्चेको पहिरो। र यो चाहिँ काङ्बा डाँडा। हामी यहाँ काङ्बा डाँडामा छौँ अहिले। धोबी भन्दा तलतिर भनौँ न, यसलाई के भन्छ होइन। यहाँ हाम्रो यहाँ जोडी पन्छी, मतलब म चाहिँ जोडी भाले, ऊ चाहिँ जोडी पन्छी। अनि पन्छीको एउटा सानो के भन्छ यो बल्छी पनि यहाँ बसिरहेछ। काङ्बा डाँडा यस्तो छ यहाँ। बाजे रिसाएर आए। ओ के हो यसरी बस्यो नि यो कालो हिँडेर पल्यात्त परेर एकचोटि हेर है काङ्बा डाँडा। त्यही त अनि घ्याप्चेको पहिरो ऊ त्यही हो। आउनु हौ, के हो यस्तो खाइ खाएर खुइखुइ गर्छ।
बेहुलीको घर पनि यस्तो रहेछ कि एक थाल भात मासु खाएर हिँड्यो भने त माथि सुक्दछ सलात्तै। यति बिजोग छ के गर्नु, ब्युटिसियन हुन नि कम गाह्रो रहेछ र है छोरी।
यता हेर सानो,
ओहो बिजोग।
तिमीसँग हिँड्ने भुस्तिग्रेको बिजोग हेर कस्तो रहेछ यहाँ। अयो भारिन्छ फेरि। नाच नाच, गीत त बजेको सुन्नै हुँदैन।
टिकटकबाट भिडियो बनाउने, टिकटकबाट रियल भ्युज
यो हाम्रो यो काङ्बा डाँडा, काङ्बा डाँडा आइपुग्यौँ हामी यहाँ। यहाँ हामी राति आइपुगेको हिजो 9:30 10 बजीतिर। अनि अब चाहिँ मन्थली फर्किन लागेको। यो हाम्रो
त्यहाँ बस्नुहुन्छ।
यहाँ एकछिन रेस्ट गर्ने भनेको स्मल भ्लगर हेर न, लिटल टिकटकरमा टिकटक बनाउँदैछ।
मासु त पाउँदै थियो खतेर गाउँलेहरू अर्काको मासु
यस्तो छ जिन्दगी। सर यहाँ आगो तापेर बसिराख्नु भएको छ दिदी। हाम्रो पनि यहाँनिर, हामी पनि हिजो बेलुका यहाँ आएर आगो तापेर बसेको, बाइक त्यहाँ पछाडि
हामीले खाएर
तपाईँहरू हजुर
राखेको छ। यसरी सर बसेको।
ए तपाईँहरूले चाहिँ खायो होला, मैले त नखाइकन आएन नि।
अब यहाँबाट हामी चाहिँ मन्थली जानु
अनि बिहे घरमा गएको मान्छे त बसेर खाएर आउनुपर्छ। अनि अब यस ढिलो खाना बनाउने मान्छे ढिलो आयो क्या।
यस्तो छ
बेहुला
के
साने
ल्याउँदा सामान त खाना बनाउने मान्छे त
बेहुला बेहुली त ल्याएको थिएन,
के छ
भएको थिएन, मान्छे ढिलो आइदियो क्या सबैजना पकाउने मान्छे।
फुटानी लापटी
यस्तो छ। अब यहाँबाट हामी ऊ त्यो डाँडाबाट जाने होला हौ हामी, होइन?
बेहुला बेहुली त आएको थिएन।
हो त, त्यो डाँडाबाट जाने होला अब। सर हामी यताबाट चाहिँ जान लागेको होइन, यतापट्टिको बाटो चाहिँ सजिलो छ हो।
कहाँ जाने?
मन्थली
मन्थली जाने चाहिँ यता हो,
यता होइन,
यता पो हो त।
सालु देउराली।
काँचा त आइसक्यो।
बा खतरा
झुकिएर भिडियो गर्नु भएन है मान्छे।
होइन, मैले तपाईँको गर्दिनँ नि, म त आफ्नै गर्छु।
अनि आफ्नै गर्नु पऱ्यो देखाएर।
होइन, यहाँ
सालु देउराली जाने, मन्थली जाने बाटो यता हो।
सालु सालु
मेरो नाम कल्पना खत्री।
मलाई दिदीले चाहिँ भिडियो नखिच भनिहाल्नुभयो अघि नै होइन।
कल्पना
कल्पना खत्री रे। टिकटक पनि छ?
छैन, छ टिकटक छ, अर्कै छ।
छेत्री हो, छेत्री उता
टिकटक के नामको छ भन त?
मेरो कल्पना खत्री शेर्पा छ है।
कल्पना खत्री शेर्पा।
तपाईँको टिकटकको उ ल्याउनु त म स्क्रिनसट गरेर लान्छु, त्यसमा फलो गर्नुपर्छ।
शेर्पा होइन, उसलाई त
मेरो टिकटकहरूमा पनि भेटिन्छ।
यहाँबाट अब हामी
हेर्छु घरमा यो रिया बहिनीहरू साथी छ।
टिकटक अहिले चले छैन नि त।
मन्थली जाने भनेको यताबाट बाटै रहन्छ यार।
को यताको हाम्रो बहिनीहरू
हुन रहेछ तपाईँ।
कसो
यो अहिले बेहुली बहिनीहरू तपाईँसँग साथी छैन? अहिले नेट चल्छ तपाईँ?
त्यो मान्छे पनि चिन्दैन त, जस्तो चाहन्छ त आएर बात
यहाँको मान्छेलाई अब यहाँनिर सोध्नु पर्यो कि गाउँ बेसी गर्ने नै नारी तिनै तिनै मेरी आमा। अब यताबाट जाने निर्णय भयो हाम्रो फाइनल्ली। कुकुरकाटे भन्ज्याङ, त्यहाँबाट सालु देउराली हुँदै हुँदै होइन चिरिप्प लाएर त्यताबाट जाने योजना आयो। यस्तै छ जिन्दगानी दर्पण छाया।
अहिले भिडियो बनाएको छु, हेर नि
अनि आऊ आऊ सानो, हाम्रो पनि देवी छ यहाँ सानो। आऊ लक्ष्मी देवी आऊ
अपी के गरायो।
नहेर
झन्डै लक्ष्मी देवीलाई हिजो छोडेर यतिखेरसम्म रुवाबासी बनाएर राख्थ्यो होला लक्ष्मी देवीले।
रिसाको रिसाको त्यहाँभित्र हुने हजुर हो हिजो। ए खोइ त आउनु छिटो, त्यसैले बाँध न बिचमा राखेर। अब बेला बेलामा बाटोको यसो हल्का चुस चुस देखाउँदै जाने है हामी।
हेलो गाइज, हामी चाहिँ यो मेकअप आर्टिस्ट है, होम डेलिभरीको लागि आएको थियौँ। हामी चाहिँ यस्तो टाढा हो कि होइन, लेकमा यस्तो खतरा सिन छ हेर्नु, यहाँ त्यस्तै छ होइन। यहाँ यस्तो राम्रो गाउँ छ, यो गाउँ चिन्नु हुने महानुभावहरूलाई हेर्नु है, को कोले चिन्नुहुन्छ यो गाउँ चाहिँ। यस्तो राम्रो खतरा मन पऱ्यो कि मलाई चाहिँ। यस्तो राम्रो खेतहरू रहेछ यहाँ चट्ट होइन, खतरा छ। हामी हिँड्ने बाटो चाहिँ यस्तो छ है, फेरि हेर्नु त्यो पनि स्कुटरमा यस्तो छ लेकमा टोपी सोपी लाएर होइन, बाउ छोरीमा मक्ख परेर बस्दैछन्। यस्तो छ है हेर्नु, मेकअप आर्टिस्टको हालखबर
तेर्सो मेरो निकाल न। सीमारिङे काङ्बा डाँडाबाट तलतिर यतापट्टि सालु देउरालीको बाटो झरेको, एसीमा ठ्यास्ने बाटो छ, त्यो पनि उताको भन्दा यताको सजिलो होइन। अनि उफ्रिँदै उफ्रिँदै आएर चाहिँ यहाँनिर चाहिँ दामी फिल्ड उता देखाउँदा हो। ओहो लु हेर्नु त गाइजहरू, अब यो कहाँ देखिएको यो चाहिँ थाहा भएन होइन, तर यो त एकदम बबाल भ्युज देखिरहेको छ है गाइजहरू। अब यहाँ यी छोरी पनि छ, ऊ त्यो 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 भन्दैछ। लु लु लु
यस्तो छ बाटो चाहिँ के भन्छ
ओके गर न,
गाइस। यो चाहिँ हामी घ्याप्चेको पहिरो, यहाँबाट चाहिँ घ्याप्चेको पहिरो एकदम नजिकै देखिँदो रहेछ होइन।
जुम गरेर देखा।
कस्तो हेर्नु कस्तो मजाको देख्दो रहेछ। यो चाहिँ हामी अब यो ब्राइडल मेकअपको लागि हामी चाहिँ होम डेलिभरीको लागि गएका थियौँ। फर्किँदाखेरि चाहिँ चट्ट बाटोमा चाहिँ घ्याप्चेको पहिरो देखियो, अनि थोरै भिडियो लिइदिउँ न त ल भनेर लिइदिन मन लागिहाल्यो। फेरि यस्तो छ यो, अब यता कुन गाउँ हो यो चाहिँ हामीलाई थाहा भएन। हामी चाहिँ एकदम यहाँ रोडको बिचमा बसेर घ्याप्चेको पहिरोको थोरै भिडियो लियौँ। सबैजनाले हेर्न नभुल्नु होला, हजुरहरूलाई पनि थाहै छ, किन नहुनु, हामीलाई भन्दा बढी थाहा छ। तर मलाई चाहिँ कस्तो फर्स्ट टाइम हो यो नजिकबाट निहाल्न पाएको, त्यही भएर